हालेलुया। सुन्नुहोस् ल, हामीले आदरको विषयमा हेरिरहेको छौँ। अनि आदर चाहिँ यस्तो कुरा हो, जब यो आदर चाहिँ जहाँनिर छैन त्यो ठाउँ चाहिँ नष्ट भएर जान्छ। त्यो समाज, जुन समाजमा आदर छैन त्यो समाज नष्ट हुन्छ। जुन चर्चमा आदर छैन त्यो चर्च नष्ट भएर जान्छ। जुन परिवारमा आदर छैन त्यो परिवार पनि नष्ट भएर जान्छ। सो आदर चाहिँ हरेक ठाउँमा हरेक कुरामा इम्पोर्टेन्ट छ। अनि यो आदर चाहिँ हरेक व्यक्तिलाई चाहिन्छ र हरेक व्यक्तिले खोज्छ। यो चाहिँ निडको कुरा हो, खोज्नु भन्दा पनि धेरै चाहिँ खाँचोको कुरा हो। सुन्नुहोस् है, कुनै पनि बाउआमाले आफ्नो छोराछोरीबाट आदर खोज्छ, कुनै पनि शिक्षकले आफ्नो स्टुडेन्टहरूबाट आदर खोज्छ, कुनै पनि पास्टरले आफ्नो मण्डलीबाट आदर खोज्छै खोज्छ। म खोज्दिनँ भनेर आत्मिकी धेरै नभनिँदा हुन्छ, किनकि यो चाहिँ खोज्नुभन्दा पनि धेरै चिज खाँचोको कुरा हो, निडेड चाहिँ हुन्छ। हालेलुया। सो अब यो आदरमा हामीले मागेर त पाउँदैनौँ, तर मजाको कुरा चाहिँ के भने हामी सबैजना चाहिँ यो एउटा आदरको लेभलमा हामी पुग्न सक्छौँ, हिँड्न सक्छौँ। जुन ठाउँमा चाहिँ हिँड्दै गर्दाखेरि चाहिँ मान्छेले हामीलाई आदर गर्दछ। हालेलुया। मान्छेहरूको बिचमा हामी भिन्नै हामी देख्न थाल्दछौँ। सो त्यो भएको गर्दा जब यो पाँचवटा कुरा हामी हेर्छौँ, बाइबल जति पनि यहाँनिर हामीले हेरिरहेको छौँ, जब यो तपाईँले पाँचवटा कुरामा तपाईँले ध्यान दिनुहुन्छ र यसमा तपाईँ हिँड्न थाल्नुहुन्छ, मान्छेले तपाईँको जीवन चाहिँ अरूभन्दा भिन्नै देख्न थाल्छ। आमेन। हिजोको भन्दा आजको जीवन भिन्नै देख्न थाल्छ। अनि भर्खर हिँडेको, अस्ति भर्खरसँग हिँडिरहेको साथीको जीवनभन्दा तपाईँको जीवन चाहिँ तपाईँ आफैले पनि भिन्नै देख्न थाल्नुहुन्छ। यसले चाहिँ तपाईँ चाहिँ आफ्नो घरमा होस् या आफ्नो समाजमा होस् या आफ्नो परिवारमा होस् या आफ्नै चर्चमा किन नहोस्, जब तपाईँ यो पाँचवटा कुरामा तपाईँ हिँड्नु चाहिँ थाल्नुभयो भने, यसलाई तपाईँले ध्यान दिएर तपाईँ हिँड्नु चाहिँ थाल्नुभयो भने तपाईँलाई मान्छेले भिन्नै देख्न थालिहाल्छ। तपाईँलाई मान्छेले भिन्नै देखेर तपाईँप्रति एक खालको प्रेम र एक खालको आदर, एक खालको भिन्नै तपाईँलाई सोच्न थालिहाल्छ। हालेलुया। मेबी हुनसक्छ कतिजनाले यसले ढड्डी पार्दैछ भन्छ होला, that's okay, केही छैन। हालेलुया। कतिजनाले भन्छ होला, ओ यो व्यक्तिले त एक्टिङ गर्दैछ, त्यो पनि ठिकै छ, केही छैन। We are acting on the word of God. हामी परमेश्वरको वचनमा एक्ट गर्दैछौँ, we are acting गर्दैछौँ। हालेलुया, that's okay. मान्छेले जेसुकै भन्नुहोस्, तर यसको फल चाहिँ एकैचोटि हामी देख्न सक्दैनौँ। यो फल देखिनको लागि चाहिँ समय लाग्छ। आमेन। हालेलुया। सुन्नुहोस् है, हामीले पाँचवटा मध्ये दुईटा हामी हेरिसकेको छौँ। एउटा चाहिँ क्यारेक्टर, आफ्नो स्वभावमा व्यवहारमा बनिनु, निर्माण गर्नु भन्ने कुराहरू, अनि त्यहाँदेखि अर्को चाहिँ हाम्रो बोलीमा एउटा अनुग्रह उदाहरण बनिनु भन्ने कुरा हामीले हेरिसकेका छौँ। हालेलुया। आजको दिनमा हामी सायद तीनवटा बाँकी हामी हेरिसक्छौँ। मेरो इच्छा छ आज हामी यो तीनवटा कुरा सिद्धाको, त्यहाँदेखि हामी नेक्स्ट विकदेखि हामी डिफ्रेन्ट टपिकमा, डिफ्रेन्ट क्षेत्रमा हामी जानेछौँ। आमेन। बाइबलले के भन्छ यहाँनिर फेरि पनि हामी तिमोथीको पुस्तकमा हामी हेर्नेछौँ। पहिलो तिमोथी 4:12 यसरी भन्छ, फर्स्ट तिमोथी 4:12 जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। हालेलुया। सुन्नुहोस् है, के भन्छ भने be example in your word, the way you speak, be example in your character, be example in your love, be example in your faithfulness, and be example in के भन्दैछ, शुद्धता अथवा purity. Hallelujah. Be example in the purity. Amen. So दुईटा कुरा हामी हेरिसकेका छौँ, आज हामी तिनवटा कुरा हामी हेर्नेछौँ, बाँकी कुरा यहाँनिर के भन्छ, be example in love. Amen. Love, प्रेम चाहिँ यो चाहिँ साधारण कुरो होइन। यो प्रेम चाहिँ धेरैजना मान्छेले के सोच्छ भने लभ भन्नु बित्तिकै धेरैवटा जवानहरूको बिचमा चाहिँ एउटा छोरा र केटा र केटीप्रति गरिने प्रेम भन्छ। That's not the love. Hallelujah. त्यो पनि प्रेमै हो, तर जुन प्रेमको कुरा गरिँदैछ त्यो प्रेम होइन। यो प्रेम चाहिँ के हो, हामी सबैप्रति के गर्नु, जसरी परमेश्वरले सबैलाई हेर्दछ, जसरी परमेश्वरले अरूलाई जसरी परमेश्वरले मान्छेलाई टेक केयर गर्छ, मान्छेलाई जुन दृष्टिले हेर्छ त्यही दृष्टिले हेर्नु भने। Hallelujah. That's the love. सुन्नुहोस् है, प्रेम, यो प्रेम चाहिँ भिन्नै छ। बाइबलले के भन्छ, पहिलो कोरिन्थी 14:1 यसरी भन्छ, फर्स्ट कोरिन्थियन्स 14:1 यसरी भन्छ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ। आमेन। यहाँ के भन्छ, पहिलो कुरा के भन्दैछ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ। तल तपाईँले हेर्नुभयो भने आत्मिक वरदानको लागि इच्छा राख भन्छ, तर बाइबल यहाँ के भन्दैछ, पहिल्यैचोटि के भन्दैछ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ। आमेन। लक्ष्य, गोल, एम। धेरैवटा हामी स्कुलमा हामीलाई टिचरहरूले सोध्छ तेरो गोल के हो, अनि हामी पहिला भन्ने गर्थ्यौँ होइन, हामी डक्टर बनिने, अन्त त्यहाँदेखि पुलिस बनिने, त्यो त सम्भव थिएन रिफ्युजी क्याम्पमा। सुन्नुहोस् है, किनकि रिफ्युजी क्याम्पमा त्यो पेपर, गहकिलो पेपर अथवा नागरिकता नभएको कारणले गर्दाखेरि रिफ्युजी क्याम्पको जतिसुकै पढे तापनि अनि बाहिर हामीलाई केही पनि बनिन दिँदैन थियो। सुन्नुहोस् है, सक्दैन थियो, that's impossible. उनीहरूले धेरै पढे तापनि। अब अहिले अलिकति हालत चेन्ज भएको होला, मेबी हुनसक्छ, र पनि अझै नागरिकता भएको भन्दा अलिकति गाह्रो नै छ। हालेलुया। तर पनि हामीले सानो बालक थाहा, हामी के भन्थ्यौँ, हामी चाहिँ पुलिस बनिने, हामी चाहिँ डाक्टर बनिने, हामी इन्जिनियर बनिने, हामी यो कुराहरू हामी राख्छौँ। हालेलुया। सो अहिले पनि हामी कतिचोटि हामीलाई सोध्यो भने, अहिलेको स्टुडेन्टलाई सोध्यो भने के भन्छ, म चाहिँ यो बनिने, त्यो बनिने। सो त्यो चाहिँ के हो, एउटा गोल, एउटा एम। त्यो चाहिँ म भनेरै छोड्छु, त्यसमा म टार्गेट चाहिँ त्यसमा हो, यसमा म पुगेरै छोड्छु। सो सेम शब्दलाई परमेश्वरले यहाँ प्रयोग गर्दै हुनुहुन्छ। तिमीहरू अरू पनि ठिकै छ, तिमीहरू जेसुकै गर, अरू वरदान बोक या वरदानमा हिँड, या तिमीहरू अरू जेसुकै तिमीहरू इच्छा गर, आत्मिक वरदानको गहिरो चाहना गर, बोकाउ, तिर्खाउ, पवित्र आत्माको शक्तिमा हिँड। तर यहाँनिर बाइबलले के भन्छ, तर पहिला चाहिँ तिमीहरूको एम चाहिँ, तिमीहरूको लक्ष्य चाहिँ प्रेम नै हुनुपर्छ। हालेलुया। प्रेम चाहिँ लक्ष्य होस्। जब तपाईँले पहिलो कोरिन्थी 13:13 के भन्छ, विश्वास, आशा र प्रेम हुन्छ, तर यी तीनवटा मध्ये सबैभन्दा महान चाहिँ प्रेम नै हो। आमेन। Love is the highest. परमेश्वरले के भन्छ, प्रेम चाहिँ मैले सबैभन्दा माथि राखेको छु। तिमीहरूको वरदान पनि ठिकै छ, अन्य भाषा पनि ठिकै छ, इन्टरप्रिटेसन पनि ठिकै छ, आश्चर्य कर्म पनि ठिकै छ, तर सबै तल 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 तल। परमेश्वरले के भन्नुहुन्छ, मैले सबैभन्दा माथि चाहिँ मैले प्रेमलाई राखिदिएको छु। हालेलुया। तपाईँलाई थाहा छ, धेरैवटा वरदान बोक्ने मान्छे पनि चर्चमा आदरणीय बनिन सक्दैन, किनकि वरदानले चाहिँ आदर चाहिँ पटक्कै हुँदैन। वरदानले चाहिँ प्लेटफर्म बनाउँछ, तर प्रेमले चाहिँ के गर्छ, त्यो ठाउँमा रहिरहनको लागि सहायता पुर्याउँछ।
हालेलुया। त्यो जुन लेभलमा जुन प्लेटफर्म बनाइदिएको छ वरदानले, प्रेमले चाहिँ त्यसमा रहिरहनको लागि सस्टेन गराउँछ। हालेलुया। तर प्रेम नै छैन, मान्छेले मन पराउँदैन। हो तपाईँले प्रोफेसी त गर्नुहुन्छ, हो तपाईँको हातबाट मान्छे निको त हुन्छ, तर के हुन्छ तपाईँलाई वास्तै भन्दा ए त्यो त ठिक छैन, के भन्छ यो त दुष्ट आत्माबाट आएको भन्नेतिर जान्छ। किन भन्दा फल देख्दैन नि त। हालेलुया। जेन्युन परमेश्वरबाटकै वरदान होस्, तर पनि तपाईँमा प्रेम चाहिँ छैन भने मान्छेले तपाईँलाई गलत गलत आरोप लाउन थालिहाल्छ। के भन्छ, यो व्यक्ति ठिक छैन है, यो व्यक्ति चाहिँ ठिक छैन, यो व्यक्तिको क्यारेक्टर ठिक छैन, यो व्यक्ति चाहिँ फल ठिक छैन। हालेलुया। सो त्यो भएको त प्रेमलाई परमेश्वरले प्रेमलाई माथि राख्नु भएको छ। बाइबलले के भन्छ, तिम्रो अन्य भाषामा बोल, तिम्रो स्वर्गदूतकै भाषामा बोल, चाहे तिम्रो अगमबाडी गर, गहिरो रहस्यको कुरा तिमीले अगमबाडी किन नबोल, तर यदि तिमीहरूसँग प्रेम छैन भने तिमीहरू नथिङ, you are nothing. यहाँ के भन्छ, तिमीहरूको वरदान चाहिँ नथिङ होइन, तिमीहरू चाहिँ nothing. Hallelujah. You are nothing, nobody cares, nobody can count on you. Hallelujah. So त्यही भएर बाइबल यहाँनिर के भन्छ, 14:1 के भन्छ, पहिलो कोरिन्थी, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ, वरदानको चाहना गर, इच्छा गर, अभिषेकको इच्छा गर, पवित्र आत्मामा चल्ने इच्छा गर, तर लक्ष्य चाहिँ प्रेमलाई मात्र बनाऊ। आमेन। हालेलुया। अब सुन्नुहोस् है, यो प्रेममा चाहिँ हामी सबैजना हिँड्नुपर्छ अनि यो प्रेममा चाहिँ हामी सबैजना हिँड्न सक्दछौँ। धेरैजना मान्छेले के भन्छ, सुन्नुहोस् है, म चाहिँ मेरो शत्रुलाई म माया गर्न सक्दिनँ, म मेरो बाउलाई म क्षमा गर्न सक्दिनँ, मेरो आमालाई क्षमा गर्न सक्दिनँ, अथवा मेरो परिवारलाई म क्षमा गर्न सक्दिनँ, किनकि तिनीहरूले चाहिँ मलाई चाहिँ गलत तरिकाले व्यवहार गरेको छ। हालेलुया। तर सुन्नुहोस् है, एज अ क्रिस्चियन तपाईँले यो कुरा भन्नु चाहिँ सुहाउँदैन। यो कुरा तपाईँ भन्दै जाँदा चाहिँ तपाईँले झुट बोलिरहेको हुन्छ। हालेलुया। किनकि तपाईँलाई थाहा छ, जुन प्रेमको कुरा म गर्दैछु, जुन प्रेमको कुरा बाइबलले गर्छ, यो प्रेम चाहिँ तपाईँको इमोसनल डिसिजन होइन, यो चाहिँ supernatural works of the Holy Spirit. यो प्रेम चाहिँ तपाईँको सामर्थ्यले आउने होइन, तर यो प्रेम चाहिँ पवित्र आत्माबाट तपाईँको जीवनमा खनिएको छ। हालेलुया। तपाईँलाई थाहा छ, एउटा स्त्रीलाई के गर्छ, एउटा सानो उमेरदेखि आफ्नो बाउले रेप गरेर राख्छ, बलात्कार गरेर राख्छ, कतिचोटि गर्छ, अनि त्यहाँदेखि थुप्रो वर्ष काटेको हुन्छ, अनि एकचोटि ऊ भागेर जान्छ। त्यो स्त्रीको माइन्डमा कस्तो होला कन्डिसन, बाउप्रति कस्तो कति धेरै होला, म क्षमा गर्न सक्दिनँ। हालेलुया। हुँदैन, न पटक्कै हुँदैन, त्यो हुन्छ। तर वान्स सी गट सेभ, जब उसले चाहिँ प्रभुमा ग्रहण गर्छ, तपाईँलाई थाहा छ, त्यत्रो वर्ष आफ्नो बाउले ऊप्रति दुर्व्यवहार गरेको छ, तर पनि उसले के गर्छ, आफ्नो बाउलाई चाहिँ घरमा बोलाएर चाहिँ क्षमा गर्छ। हालेलुया। घरमा बोलाएर चाहिँ उसलाई क्षमा गर्छ, अँगालो हाल्छ, I forgive you. यो चाहिँ सिम्पल नेचुरल तरिकाले सक्दैन, यो सुपर नेचुरलको खाँचो पर्दछ। तर मजाको कुरो चाहिँ के भने, हामी सुपर नेचुरल तरिकाले जन्मेको कारणले गर्दा हामी आत्मामा जन्मेको छौँ, अनि हाम्रो आत्मामा चाहिँ पवित्र आत्माले उहाँको प्रेम खनाइदिनु भएको छ। त्यसै कारण हामी यो प्रेममा हामी सबैजना हिँड्न सक्दछौँ। हालेलुया।
सुन्नुहोस्, बाइबलले के भन्छ? रोमी 5:5 यसरी भन्छ, रोमन्स 5:5 यसरी भन्छ, आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। हालेलुया। हामी एज अ विश्वासी प्रेममा हिँड्नु चाहिँ हाम्रो लागि चाहिँ सजिलो हुनुपर्छ, सजिलो हुन्छ, सजिलो हुनुपर्छ। तर किन सजिलो हुनुपर्छ हुन्छ भन्दै गर्दाखेरि चाहिँ किनकि परमेश्वरको आत्माले हामीमा त्यो प्रेम खनाउनु भएको छ। हालेलुया। अझै मजाको कुरा हामी हेर्ने, इजिकेल 36:26 र 27, Ezekiel 36 verse 26 and 27 यसरी भन्छ, तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु, अनि म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरो विधिहरू पालन गर्ने र मेरो नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु। यहाँ के भन्छ? नयाँ जन्मको कुरा गर्दैछ, नयाँ जन्मको कुरा, नयाँ स्पिरिट, न्यू स्पिरिट अथवा न्यू बर्थ म तिमीहरूलाई दिन्छु। अन्त के भन्छ? त्यो न्यू बर्थमा चाहिँ के भन्दैछ? म मेरो नियम चाहिँ तिमीहरूभित्र लगाइदिन्छु, त्यो जुन ढुङ्गाको हृदय छ त्यसलाई निकाल्छु र मासुको हृदय लगाइदिन्छु, अनि मेरो विधिहरू चाहिँ के गर्दैछु? म तिमीहरू भित्र म लगाउनेछु अनि त्यो मान्ने तुल्याउनेछु। हालेलुया। अझ यर्मिया 31:33 यसरी भन्छ, यर्मिया 31:33 यसरी भन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिमीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु। आमेन। व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। हालेलुया। यहाँ बाइबलले के भन्छ? नयाँ करारको कुरा गर्दैछ, नयाँ विधिको कुरा गर्दैछ। त्यसको मतलब के भने परमेश्वरले पुरानो थियो, तर पुरानो चाहिँ मान्छेलाई पालन गर्न हार्ड हुन्थ्यो। सुन्नुहोस् है, उनीहरूले चाहना गरे तापनि, इच्छै गरे तापनि त्यो पुरानो नियम चाहिँ उनीहरूले पालन गर्न सक्दैन थियो। किनकि उनीहरूको जुन हृदय छ, उनीहरूको हृदय चाहिँ मासुको हृदय बन्नेको थिएन। यो चाहिँ नयाँ नियमको प्रतिज्ञा हो। उनीहरूको स्पिरिट चाहिँ अर्को भाषामा भन्यो भने नयाँ गरी जन्मेको थिएन, उनीहरूको स्पिरिट चाहिँ अझै पनि डेड नै थियो। त्यो भएको कारणले त उनीहरूले इच्छा गरे तापनि त्यो लभमा उनीहरू हिँड्नै सक्दैन। तर बाइबलले भन्छ, म एउटा नयाँ के भने व्यवस्था, नयाँ नियम, नयाँ करार म इस्टाब्लिस गर्छु, अनि त्यो नयाँ करारमा चाहिँ म तिमीहरूलाई नयाँ आत्मा दिनेछु, अनि त्यो माथि मेरो आत्मा पनि दिनेछु, अनि त्यो माथि मेरो के भने नियमहरू खनाइदिनेछु। त्यति मात्र होइन, तिमीहरूको हृदयमा चाहिँ मेरो नियमलाई म लेखिदिनेछु, अनि तिमीहरूले त्यो कुरा मान्नेछौ। हालेलुया। कुरा मान्ने तुल्याउनेछु। सिम्पल। त्यसको मतलब के भने हामी सबैजना जति पनि विश्वास गरेको छौँ, हामी सबैजना प्रेममा हिँड्न सक्छौँ। हालेलुया। तपाईँलाई थाहा छ, प्रेममा हिँड्नु चाहिँ पुरा व्यवस्थालाई पुरा गर्नु। आमेन। बाइबलले के भन्छ? यूहन्ना 13:34 यसरी भन्छ, जोन 13:34 यसरी भन्छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। आमेन। यहाँ के भन्छ? म तिमीहरूलाई एउटा नयाँ आज्ञा दिँदैछु, न्यू। त्यसको मतलब के भने पुरानो चाहिँ अब सक्यो, नो लङ्गर एक्टिभ, अर्को भाषामा नो लङ्गर इफेक्टिभ। सुन्नुहोस् है, नयाँ करारमा पुरानो नियम चाहिँ काम लाग्दैन। किनकि यहाँ बाइबलले के भन्छ, म एउटा नयाँ आज्ञा दिँदैछु, नयाँ कमान्डमेन्ट। के भन्छ? तिमीहरू एकले अर्कालाई प्रेम गर। त्यसको मतलब प्रेममा हिँड्नु नै व्यवस्था पालन गर्नु, व्यवस्था पुरा गर्नु। आमेन।
हामी अझ धेरै क्लियर हामी हेर्नेछौँ। रोमी 13:8-10 यसरी भन्छ, Romans 13 verse 8 to 10। आपसमा प्रेम गर्नु भए कसैको केही कुरामा ऋणी नहो। त्यसो कसैबाट बाँकी नल्याऊ, प्रेम गर्नु बाहेक कसैसँग बाँकी नहोस् प्रेमको बाहेक। किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ। छिमेकी, नाइबर, जसले पनि नाइबरलाई प्रेम गर्छ। त्यसो नाइबर भनेको के हो? हाम्रो घर छेउको मान्छे न, त्यो पनि नाइबरै हो। तर हामी जहाँनिर जान्छौँ, जसलाई भेट्छौँ, they are the neighbor. तपाईँको काममा होस् या तपाईँ डुल्नु गएको बेलामा होस् या तपाईँ के भन्छ सपिङ गएको बेलामा होस्, जहीँ पनि होस्, तिनीहरू चाहिँ तपाईँको नाइबर हुनु पुग्दछ। बाइबलले भन्छ तिनीहरूलाई प्रेम गर्नु। To love them is to fulfill law. सुन्नुहोस् है, नौमा के भन्छ? तैँले व्यभिचार नगर, तैँले हत्या नगर, तैँले चोरी नगर, तैँले लोभ नगर। यो चाहिँ व्यवस्थाको कुरा। यी आज्ञाहरू बाहेक र अरू जति आज्ञा छन् ती सबै सारांश यसै आज्ञामा पाइन्छ, अर्थात् तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। 10मा प्रेमले छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो। हालेलुया। पुरानो नियममा के भन्छ? तिमीले यस्तो नगर, त्यस्तो नगर, यस्तो नगर, भनेको भनेकै भनेको हरेक नियम दिएको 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 दिएको। तर येशूले के भन्दै हुनुहुन्छ? तिमीहरू प्रेम मात्र गर्न थाल न, तिमीहरूले चोरी गर्न छोड्छौ, तिमीहरूले हत्या पनि गर्न छोड्छौ, तिमीहरूले दोष लाउनु पनि छोड्छौ, तिमीहरूले के भने व्यभिचार गर्न पनि छोड्छौ, तिमीहरूले आफ्नो छिमेकीको विषयमा खराब विचार नराम्रो सोच्न पनि छोड्छौ, जब तिमीहरू प्रेममा हिँड्छौ। येशूले के भनिदिन्छ? किनकि प्रेममा हिँड्नु नै व्यवस्था पुरा गर्नु। हालेलुया। सो परमेश्वरले हामीलाई नयाँ आज्ञा दिनुभएको छ, नयाँ व्यवस्था दिनुभएको छ। त्यो व्यवस्था चाहिँ पुरानो करारको जस्तो ढुङ्गामा लेखिएको छैन, तर नयाँ करारको व्यवस्था चाहिँ हाम्रो हृदयमा लेखिएको छ। पवित्र आत्माद्वारा त्यो व्यवस्था चाहिँ हाम्रो हृदयमा खन्नाइएको छ। अब त्यसै कारणले हाम्रो हृदयमा खन्नाको कारणले गर्दा हामी सबैजना प्रेममा हिँड्न सक्दछौँ। हालेलुया। तपाईँले भन्न सक्नुहुन्न म प्रेम गर्न सक्दिनँ। No, you are lying. तपाईँ झुट बोल्दै हुनुहुन्छ, किनकि प्रेम चाहिँ अघिबाटै तपाईँमा छ। तपाईँको माइन्डले कहिलेकाहीँ फाइट गर्छ, शैतान बोल्छ, कहाँ हुँदैन त, तँलाई यति धेरै चोट पुऱ्याएको छ, न न न नगर, हुँदैन। तर तपाईँ भित्रको जुन प्रेम छ नि, त्यो प्रेमले के भन्छ? Yes, you have to forget, forgive them. Amen. You have to forget and forgive. Hallelujah, hallelujah. अर्को भाषामा भन्यो भने जब तपाईँले कसैलाई क्षमा गर्नुहुन्छ, त्यसको तपाईँले त्यसले गरेको कुरा तपाईँले बिर्सिने इच्छा गर्नुहुन्छ। अर्को भाषामा भन्यो भने तपाईँले त्यो व्यक्तिलाई त्यो विषयमा कुरा चाहिँ तपाईँले कहिले पनि तितोपनबाट तपाईँ गर्नुहुन्न। तपाईँ भित्र चोट परेको ढङ्गले तपाईँ गर्नुहुन्न, किनकि तपाईँले अघिबाटै फर्गिभ गरिसक्नु भएको, क्षमा गरिसक्नु भएको छ। To walk in love is to quick forgive your enemy. सुन्नुहोस् है, प्रेममा हिँड्नु चाहिँ आफ्नो शत्रुलाई, आफ्नो छिमेकीलाई, आफूलाई चोट पुऱ्याएको व्यक्तिलाई छिट्टो क्षमा गर्नु। हालेलुया। छिट्टो, सकेसम्म एकैछिनमा क्षमा गर्नु। That is how you walk in love. Amen. Hallelujah. हामी यसमा धेरै बस्ने छैनौँ, हामी अर्कोमा जानेछौँ। बाइबलले के भन्छ? फेरि पनि तिमोथीको पुस्तकमा हामी फर्किनेछौँ 4:12। हालेलुया।
यसरी भन्छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। यहाँ के भन्छ? विश्वासमा, be example in your faith। अथवा यो फेथ चाहिँ त्यो डाँडा हटाउने विश्वास होइन, यो फेथ भनेको चाहिँ फेथफुलनेस, बी फेथफुल, आमेन, विश्वास योग्य बनिनु, विश्वास योग्य हुनु। आमेन, हालेलुया। सुन्नुहोस् है, विश्वास योग्य चाहिँ it is a key to success. किनकि because it gain the trust among others. जब तपाईँ विश्वास योग्य चाहिँ तपाईँ बनेर हिँड्नुहुन्छ, त्यतिखेर चाहिँ विश्वास योग्यताले चाहिँ के गर्छ? यसले चाहिँ तपाईँलाई सक्सेसमा, सफलतामा लिएर जान्छ। किनकि यसले चाहिँ मानिसहरूको बिचमा तपाईँलाई ट्रस्ट गर्ने, भरोसा गर्ने योग्यको बनाउँछ। हालेलुया। तपाईँलाई थाहा छ, जब तपाईँलाई कुनै व्यक्तिले भरोसा चाहिँ गर्न थाल्छ, तपाईँलाई केही कुरा जिम्मा दिनको लागि केही जस्तो पनि लाग्दैन, आँखा बन्द गरेर दिन सक्छ। तपाईँलाई थाहा छ, जहाँ पनि योसेफ पुग्थ्यो, योसेफ पुग्दै गर्दाखेरि चाहिँ योसेफको फेथफुलनेस उसको मालिकले देख्थ्यो। आमेन। जब मालिकले देख्यो, मालिकले देख्दै गर्दाखेरि मालिकले के गर्यो, उसलाई यति साह्रो उसमा ट्रस्ट बढेर आयो, उसले सबै कुरा चाहिँ त्यो उसको जिम्मामा दियो। आमेन। यो चाहिँ के ट्रस्ट बिल्ड गरेको कारणले। तर ट्रस्ट चाहिँ कहिले बिल्ड हुन्छ? जब तपाईँ विश्वासयोग्य बनिँदै जानुहुन्छ। If you are not faithful, nobody can trust you. आमेन। तर मजाको कुरा चाहिँ के भने ट्रस्ट चाहिँ ओभरनाइट बिल्ड हुन सक्दैन। पास्टर विनयले के भन्नुहुन्छ, ट्रस्ट क्यानट ग्रो ओभरनाइट। सुन्नुहोस् है, कसैप्रति भरोसा चाहिँ एकै तालमा भेट्नु बित्तिकै ट्रस्ट बढेर आउन सक्दैन। तपाईँले कसैलाई भेट्नु बित्तिकै तपाईँ फुल्ली ट्रस्ट गर्नुहुन्छ भने you are फुल। सुन्नुहोस् है, hallelujah, you are fool, you are being foolish. किनकि कसैलाई ट्रस्ट गर्नको लागि समय लाग्छ। तपाईँले एकै तालमा कसैलाई पनि ट्रस्ट गर्नु हुँदैन। आमेन। यो चाहिँ मान्छेले बनाएको प्रिन्सिपल हो नि, यो चाहिँ परमेश्वरले बनाएको प्रिन्सिपल हो। हालेलुया। हामीलाई के लाग्छ भने कुनै मान्छेले चाहिँ मलाई ट्रस्ट गरिहालोस्। हाम्रो जवानहरूको माइन्डमा के हुन्छ, म यति धेरै वचन प्रचार गर्न सक्छु, म यति धेरै प्रार्थना गर्छु, म यति धेरै मेहनत गर्छु, मेरो लिडरले, मेरो पास्टरले किन मलाई समय दिँदैन, किन मलाई ठाउँ दिँदैन, प्लेटफर्म दिँदैन? हालेलुया। तर लिडरले चाहिँ नि तपाईँले पुलपिटमा आएर तपाईँले के गर्नु सक्नुहुन्छ, लिडरले त्यो हेर्दैन। तर लिडरले चाहिँ के हेर्छ, तपाईँले कसैले नदेखे बेलामा पनि तपाईँलाई दिएको जिम्मा चाहिँ तपाईँले कसरी पुरा गर्नुहुन्छ। तपाईँलाई लिडरले तपाईँलाई केही पनि नदिँदा फेरि पनि तपाईँ चाहिँ कसरी रियाक्ट गर्नुहुन्छ, कसरी एक्ट गर्नुहुन्छ, कसरी व्यवहार गर्नुहुन्छ, हो त्यो कुरा हेर्छ। हालेलुया। किनकि फेथफुलनेस चाहिँ एकै दिनमा प्रुफ हुन सक्दैन, फेथफुलनेस चाहिँ, विश्वासयोग्यता चाहिँ एक महिनामा दुई महिनामा पनि प्रुफ हुन सक्दैन। यो प्रुफ हुनको लागि चाहिँ वर्षौँ लाग्छ। हालेलुया। वर्षौँ लागेर जान्छ। किनकि सुन्नुहोस् है, ट्रस्ट गेन गर्नु, मान्छेहरूको बिचमा ट्रस्टवर्दी हुनु, तपाईँलाई मान्छेले ट्रस्ट गर्नु चाहिँ समय लाग्छ, मान्छेले मूल्याङ्कन गर्छ। हालेलुया, हालेलुया। त्यही भएर ट्रस्ट चाहिँ बिस्तारै बिल्ड हुँदै जान्छ, बिल्ड हुँदै। विश्वासयोग्य, जति धेरै तपाईँ विश्वासयोग्य बनिनुहुन्छ त्यति नै धेरै ट्रस्ट पनि बिस्तारै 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 बढ्दै जान्छ। जसरी एउटा वाल बनाउँदा फेरि ब्रिक लगाइन्छ, एउटा ब्रिक, दुईटा ब्रिक, तिनवटा ब्रिक। तपाईँलाई थाहा छ, जब कुनै पनि घरको एउटा वाल बनाइन्छ, इँटा चाहिँ तपाईँले समथिङ 6-7वटा माथिसम्म लाउनु हो, माथिसम्म लाउनु पर्छ। 9-10 फिटको 12 फिटको बनाउँदै गर्दाखेरि तपाईँले नि एकैचोटि तपाईँले 12 फिटसम्म तपाईँले लान सक्नुहुन्न, किनकि त्यो लड्छ। तपाईँले इदर 4 फिटसम्मको बनाउनु पर्यो कि तपाईँले अब अलिकति 5 फिट कतिसम्मको। हालेलुया। त्यो पनि गाह्रो पर्छ। एक्सपिरियन्स भएको मिस्त्रीले के गर्छ, वाल चाहिँ एउटा समथिङ 3 फिट 4 फिटसम्मको बनाएर छोडिदिन्छ, किनकि उसलाई थाहा छ त्यहाँदेखि उसले माथि चाहिँ लग्यो भने तल उसले बनाइसकेको कुरा भत्किन्छ भनेर। हालेलुया। त्यसलाई के गर्छ, अर्को दिन आएर या अथवा बेलुका त्यो सुकिसके पछाडि, कङ्क्रिट भइसके पछाडि त्यहाँदेखि मात्र आएर त्यहाँदेखि थप्दै लान्छ। हालेलुया। सेम कुरो, ट्रस्ट पनि एकैतालमा तपाईँको बिल्ड हुन सक्दैन। तपाईँले बिस्तारै बिस्तारै, एकचोटि दुई तिनचोटि बिस्तारै बिस्तारै। आमेन। हाम्रो युथहरू हो, अहिलेको जवानहरू चाहिँ के लाग्छ भने, म पास्टरसँग हिँडेको यत्रो वर्ष भयो, मलाई ट्रस्ट गर्नु नि, मलाई यस्तो गर्नु नि, त्यसो गर्नु नि, मलाई प्लेटफर्म दिनु नि, त्यो हुन सक्दैन। हालेलुया। किनकि जुन मिनिस्ट्री जुन लेभलमा पुगिसकेको छ अनि जुन लेभलको रेभोल्युसन प्रिच हुन्छ र जुन लेभलमा त्यो मिनिस्ट्रीले मान्छेलाई सेवा पुर्याउँछ, मेबी हुनसक्छ तपाईँ त्यो प्रोभाइड गर्ने लेभलमा तपाईँ पुग्नु भएको छैन। तपाईँ त्यो कुरा देख्नुहुन्न, तपाईँले आफूले आफूलाई अवलोकन गर्दै गर्दा बाहिरदेखि हेर्ने मान्छेले मात्र देख्छ। त्यो कुरा चाहिँ पास्टर र लिडरले चाहिँ विचार गरिरहेको हुन्छ। हालेलुया। त्यो भनेर पास्टरले के गर्छ, एउटा जिम्मा दिन्छ, एउटा सानो जिम्मा दिन्छ, अर्को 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 बिस्तारै बिस्तारै बढाउँदै लान्छ। तर तपाईँलाई दिएको सानो जिम्मामै पनि तपाईँ इमान्दारी हुनु भएन भने चाहिँ पास्टरको ट्रस्ट चाहिँ हराएर जान्छ। ए, यो त यति कुरामा त इमान्दार भएन, म किन दिनु? हालेलुया। हुनसक्छ नेपालमा हामी हेऱ्यो भने पास्टरहरूले टोइलेट सोर्ने भन्थ्यो, गएर टोइलेट सफा गर। हामीलाई पास्टरले नभनिकन हामी गएर चर्चलाई सफा गरिदिन्थ्यौँ। चर्चको जुन कार्पेट हुन्थ्यो त्यसलाई चाहिँ हामी 3-4 जना जवानहरू मिलेर चाहिँ कसैले भन्नु परेको छैन, टिपेर लगेर जङ्गलमा लगेर सबै त्यत्रो महिना दिनको धुलो सबै मुखमा पसेर, नाकमा पसेर, टाउकामा पसेर धुलै धुलो हुन्थ्यो। तर पनि कसैले देखेको छैन, कसैले भनेको छैन, तर पनि हामी गएर गरिदिन्थ्यौँ। हालेलुया। हामी चर्चमा हामी के भने जवानहरू अगाडि आउँथ्यौँ, त्यहाँदेखि आएर म्युजिकहरू सेट गर्थ्यौँ, कसैले भन्नु परेको छैन, आएर त्यहाँदेखि महिलाहरू छ भने हामी सफा गर्थ्यौँ, मजाले टक टक सफा गर्थ्यौँ।
सबैजना मण्डलीमा पसिसकेको छ अनि बाहिर हामी के भने निस्किन्थ्यौँ, बाहिर बाहिर निस्केर चप्लीहरू जोडी जोडी हुन्छ, टक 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 मिलाएर राखिदिन्थ्यो। कसैले भनेको होइन। हालेलुया। हामीलाई लाग्छ यो चाहिँ सानो कुरा जस्तो लाग्छ, तर तपाईँलाई थाहा छ, सानो कुराले नै के गर्छ, ठुलो कुरासम्म पुर्याउन सक्छ। यदि सानो कुरामा नि तपाईँ इमान्दारी हुनु भएन भने चाहिँ तपाईँ ठुलो कुरामा चाहिँ कहिले पनि इमान्दार बनिन सक्नुहुन्न। तपाईँसँग आएको अचानक आएको सक्सेस चाहिँ नि त्यो चाहिँ स्क्याम हो, किनकि तपाईँसँग त्यो सक्सेसलाई ह्यान्डल गर्न सक्ने क्यारेक्टर बिल्डै भएको छैन। तपाईँलाई त्यो सक्सेसलाई ह्यान्डल गर्न सक्ने तपाईँमा फाउन्डेसन निर्माणै भएको छैन। जब त्यो सक्सेस चाहिँ आउँछ अनि तपाईँ के गर्न थाल्छ, ओ म त यस्तो खतरा त्यस्तो खतरा, मेहनतै नगरेको सक्सेस आउँदै गर्दाखेरि कस्तो हुन्छ? तपाईँलाई थाहा छ, यहाँ अमेरिकामा जब अमेरिकामा क्या विश्वभरि पनि जति पनि ठाउँमा प्राय जस्तो जति पनि लटरीद्वारा पैसा आएको छ, सुन्नुहोस् है, उनीहरूको 2-3 वर्षमा उनीहरू सबै हराएको छ प्राय जसो, समथिङ 1% कति मात्र उनीहरूले सम्हालेर राखेको छ, तर प्रायः जसो सबै नष्ट भएको छ 2-3 वर्षमा। They don't have the foundation to carry that success. यो फाउन्डेसन चाहिँ कसरी बिल्ड हुन्छ? फेथफुलनेस भएर। Your faithfulness, hallelujah, that can build the foundation to carry your future ministry. तपाईँको मिनिस्ट्री जत्रोसुकै फ्युचरमा होस्, तपाईँ अहिलेदेखि नै सानो कुरामादेखि नै फेथफुल हुनु भएन भने चाहिँ न। हालेलुया। तर बाइबल यहाँनिर के भन्दैछ लुका 16:10 सुन्नुहोस् है, लुक 16:10 यसरी भन्छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। त्यसको मतलब के भने जो सानोभन्दा सानो कुरामा पनि इमान्दार हुँदैन, फेथफुल हुँदैन, ए यो सानो कुरा ए जेसुकै होस् न त हौ। तपाईँलाई थाहा छ धेरैजनाको मिनिस्ट्री चाहिँ प्रभावकारी भएर गएको हुँदैन, किनकि के लाग्छ सानो मिनिस्ट्री हो, मैले वचन राम्रोसँग मेहनत नगर्दा पनि हुन्छ, किनकि थोरै मात्र छ, अलिकति वचन प्रचार गरेर भइ त हाल्छ, त्यतातिर जान्छ। त्यो भएन उनीहरूको बिचमा मान्छेहरू थपिँदै जाँदाखेरि पनि, थपेर धेरै हुँदै जाँदाखेरि पनि उनीहरू अन्तिममा चाहिँ गर्ने चाहिँ के ए यति त हो नि, के भइहाल्छ नि भन्ने तरिकाले पनि वचन लिएर आउँछ। त्यो मण्डली कहिले पनि निर्माण हुँदैन। सङ्ख्यामा त बढ्छ होला परमेश्वरले दिएको अनुग्रह र अभिषेक अनुसार, तर त्यो मण्डलीको विश्वासीहरू कहिले पनि प्रभुमा दरिलो हुँदैन। किन? किनकि ऊ सानो हुँदाखेरि फेथफुल भएको छैन, त्यही बानी नै उसले धेरै हुँदाखेरि पनि निर्माण गरेर गएको छ। हालेलुया। सो त्यो भएको कारणले त सुन्नुहोस् है, जब तपाईँले कुनै पनि रेस्पोन्सिबिलिटी, जिम्मेवारी तपाईँले पाउनुहुन्छ तपाईँको चर्चमा हो, त्यसलाई चाहिँ तपाईँले चाहिँ एउटा बहुमूल्य कुरा तपाईँले ठानेर तपाईँले त्यसलाई सम्हाल्नुहोस्। हालेलुया, हालेलुया। सुन्नुहोस् है, take good care of it. यसलाई चाहिँ तपाईँले यो त सानो कुरा अथवा तपाईँले यो ठुलो कुरा रहेछ तपाईँले नछुटाउनुहोस्, तपाईँले सिम्पल एउटै कुरा मात्र हेर्नुहोस्, यो चाहिँ परमेश्वरको काम हो। I have to do with the excellence. Hallelujah. मैले यसलाई असल तरिकाले मैले गर्नुपर्छ, मैले यसलाई चाहिँ एकदम निपुण तरिकाले यसलाई निभाउनुपर्छ। आमेन। तपाईँको जुनसुकै कुरा होस्, डजन्ट म्याटर। कतिजनाले के भन्छ, ओ म क्यामेरामा बसेको, साउन्ड बक्समा बसेको यत्रो वर्ष भयो, पास्टरले खोइ मलाई प्रमोसन गर्यो, खोइ पास्टरले मलाई यो ठाउँमा पुऱ्यायो, त्यो ठाउँमा पुऱ्यायो। तर क्वेसन चाहिँ के भने नि, त्यो ठाउँमा तपाईँ बस्नु त भयो, तर के तपाईँ विश्वासयोग्य तरिकाले बस्नुभयो?
क्वेसन चाहिँ त्यहाँनिर हो। तपाईँ लामो छोटो जतिसुकै बस्नु, it doesn't matter. हालेलुया। परमेश्वरले खोजेको चाहिँ फेथफुलनेस हो। आमेन। फेथफुलनेस। परमेश्वरले विश्वासयोग्य व्यक्तिलाई उहाँले खोज्नुहुन्छ। परमेश्वरले ट्यालेन्टेड व्यक्तिलाई होइन, परमेश्वरले ज्ञानी व्यक्तिलाई पनि होइन, बुद्धिमानी व्यक्तिलाई पनि होइन। परमेश्वरले न त इन्टेलेक्चुअल व्यक्तिलाई खोज्नुहुन्छ। उहाँले खोज्ने भनेको चाहिँ फेथफुल व्यक्तिलाई, विश्वासयोग्य व्यक्तिलाई उहाँले खोज्नुहुन्छ। आमेन। हालेलुया। त्यत्रो वर्ष त बस्यो नि, के भन्ने बिहाइन्ड the scene, तर के गरेर बस्यो? गनगन गर्दै बस्यो। हालेलुया। साउन्डमा त बसेको छ, तर साउन्डमा यता नमिलेर उता नमिलेर हो, पास्टरले पुलपिटबाट हो साउन्ड अलिकति ठिक्कको बनाउन छैन, कता गयो गयो सोल्टा उता फोनमा गेम पो खेलिरहेछ, उता के भने क्यामेरामा बस न, त्यो क्यामेरा बुथमा बस, दुई तिनवटा क्यामेरा लिएर राखिदियो, छैन क्यामेरा एउटा क्यामेरा भएको जस्तो मात्र गर्छ। हेलो ऊ त्यो कम्युनिकेटै छैन, राम्रोसँग चलाउँदै चलाउँदैन। ए भइगएको छ, भइहाल्छ नि। विश्वासयोग्य तरिकाले चलाउनुको साटो उसले के गर्न थाल्छ? फोन खेल्छ, गएर गेम खेलिरहेको हुन्छ फोनमा, कानमा ठेडी खाँदेर के परे बरु टिकटक हेरिरहेको हुन्छ। अझै त्यति मात्र होइन, त्यहाँनिर चर्चमा सर्भिस भइरहेको हुन्छ, कानमा ठेडी खेदेर अर्को चर्चको सर्भिस हेरिरहेको हुन्छ युट्युबमा। अनि how God can trust them? No, परमेश्वरले भरोसा गर्नु सक्दैन। हालेलुया। परमेश्वरले काम चाहिँ ठुलो र सानो तरिकाले उहाँले हेर्नुहुन्न। परमेश्वरले तपाईँलाई सानो कुरा दिँदै हुनुहुन्छ भने त्यसको मतलब के भने परमेश्वरले तपाईँलाई विश्वास योग्यमा तपाईँलाई जाँच्दै हुनुहुन्छ। हालेलुया। मेबी त्यो ठाउँमा परमेश्वरले तपाईँलाई वर्षौँ राख्छ, तर परमेश्वरले तपाईँलाई जाँच्दै हुनुहुन्छ। आमेन। तपाईँ त्यो ठाउँमा बस्दै गर्दाखेरि पुलपिटमा त तपाईँको पाइला नटेकौँला, तर परमेश्वरले के गर्दै हुनुहुन्छ? तपाईँको फ्युचर मिनिस्ट्रीको लागि परमेश्वर तपाईँको फेथफुलनेसलाई निर्माण गर्दै हुनुहुन्छ, तपाईँको क्यारेक्टरलाई निर्माण गर्दै हुनुहुन्छ, तपाईँको ट्रस्टलाई उहाँले निर्माण गर्दै हुनुहुन्छ। आमेन। So be faithful whatever you have. गनगन गर्ने होइन, ओ यस्तो भएन त्यस्तो भएन, मलाई पास्टरले वास्तै गरेन, कतिवटा ठाउँमा त के भयो क्यामेरा चलाउने र पास्टरले आएर मलाई हेलो पनि भनेन भनेर गन गरेर आजदेखि म क्यामेरामा बस्नु छोडिदिन्छु, हेरौँ यो पास्टरले कसरी गर्दो रहेछ भनेर दाग दिइरहेको हुन्छ। त्यो व्यक्ति जाओस् त, त्यसलाई रिप्लेस गर्ने कति आउँछ आउँछ। Hallelujah. There is a reason God has given you that responsibility. Hallelujah. सुन्नुहोस् है, be faithful. परमेश्वर सानै कुरा दिए तापनि be faithful. Hallelujah. विश्वासयोग्य हुन जरुरी छ। तपाईँ त्यो कुरामा विश्वासयोग्य हुँदै गर्दाखेरि तपाईँले त्यसलाई ए ल त भइगयो, म यसमा बसिहाल्छ नि, इमान्दारसँग बस, त्यसमा नि होइन। तपाईँले आफ्नो क्षेत्रमा जुन कभर गर्नुहुन्छ त्यसको तपाईँले ट्यालेन्टलाई तपाईँले बढाउन जरुरी छ, त्यो प्रतिको नलेजलाई तपाईँले बढाउन जरुरी छ। That's how you became excellence. Amen. The spirit of excellence. Hallelujah. हाम्रो कतिवटा भाइहरूले भाइ बहिनीहरूले हेर्छ, कतिवटा चर्चहरूमा भाइ बहिनीहरू बसिरहेछ। सुन्नुहोस्, म के भन्छु भने परमेश्वरले अहिले तपाईँलाई जुनै पनि लेभलमा राखेको छ, ठाउँमा राखेको छ, त्यसमा तपाईँ विश्वासयोग्य बनिनुहोस्। परमेश्वरले तपाईँलाई हुनसक्छ 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष परमेश्वरले त्यो ठाउँमा राख्नुहुन्छ। इमान्दारीसँग तपाईँले गर्नुहोस्। तपाईँलाई परमेश्वरले हुनसक्छ त्यही चर्चको लागि तपाईँलाई निर्माण गर्दै छैन, तपाईँलाई तपाईँको फाल्टो मिनिस्ट्रीको लागि तपाईँले निर्माण गरिरहेको हुनसक्छ। हालेलुया। तर परमेश्वरले चुन्नु भएको, तपाईँ निर्माण हुने ठाउँ चुन्नु भएको चाहिँ त्यही मण्डली हो, जुन मण्डलीमा तपाईँ जन्मिनु भएको छ, जुन मण्डलीमा तपाईँ अहिले हुनुहुन्छ। त्यो ठाउँ चाहिँ हो, पास्टरले तपाईँलाई वास्ता गर्दैन, पास्टरले तपाईँलाई टेक केयर गर्दैन, पास्टरले तपाईँको काम पनि जान्दैन। मेबी हुनसक्छ पास्टरले तपाईँले गरेको मेहनतलाई वास्ता पनि गर्दैन, तर पनि परमेश्वरले राखेको ठाउँ चाहिँ त्यही हो। परमेश्वरले के गर्दै हुनुहुन्छ? तपाईँको क्यारेक्टरलाई निर्माण गर्दै हुनुहुन्छ, तपाईँको डिग्निटीलाई, तपाईँको इन्टेग्रिटीलाई परमेश्वरले निर्माण गर्दै हुनुहुन्छ, तपाईँको विश्वासयोग्यतालाई परमेश्वरले त्यो ठाउँमा निर्माण गर्दै हुनुहुन्छ। अर्को भाषामा भन्ने हो भने जुन मिनिस्ट्री, जुन सेवकाई तपाईँमाथि परमेश्वरले लाउन लागिरहनु भएको छ, त्यो सेवकाईलाई थाम्नको लागि परमेश्वरले फाउन्डेसन निर्माण गर्दै हुनुहुन्छ। बलियो जग परमेश्वरले निर्माण गर्दै हुनुहुन्छ। Maybe it take up years, वर्षौँ लाग्न सक्छ। विश्वासयोग्य भएर त्यो ठाउँमा बसिरहन जरुरी छ। Hallelujah, hallelujah. Thank you Jesus. Hallelujah. Be faithful. सानो कुरामा होस् या ठुलो कुरामा होस्। अब अर्को फेथफुल चाहिँ हामी अर्को थोकमा पनि फेथफुल हुन जरुरी छ। यसले पनि हाम्रो जगलाई निर्माण गर्छ। यो चाहिँ be faithful to your spouse. तपाईँको श्रीमानप्रति, आफ्नो श्रीमतीप्रति तपाईँ विश्वासयोग्य हुनुहोस्। आमेन। जब केटा र केटी विवाहको सम्बन्धमा आइसक्छ, त्यसको बिचमा चाहिँ अरू कुनै केटा कुनै केटी पनि आउनु हुँदैन। हालेलुया। तँलाई मैले विवाह गरेर रिग्रेट गरेँ, त्यो शब्द आउनु हुँदैन। मेबी विचार आउँछ होला बाँच्दै जाँदाखेरि, श्रीमान श्रीमती भइसकेपछि त्यो अलिअलि झगडा त भइहाल्छ कुरा। Hallelujah. But that's okay, that's normal. Every day हुनु चाहिँ नर्मल होइन है, समटाइम। हालेलुया। कहिलेकाहीँ हुन्छ, केही छैन। तर यो शब्दहरू निकाल्नु हुँदैन, किन तपाईँले कार्य गरेर तपाईँले के भने अविश्वासी हुनु भएको छैन, तर के गर्नु तपाईँले सोच्दै हुनुहुन्छ। हालेलुया। अथवा अर्को व्यक्तिलाई तपाईँले फिजिकली त ल्याउनु भएको छैन, तर तपाईँले एउटा वर्डमा तपाईँले त्यो स्त्रीलाई, त्यो पुरुषलाई तपाईँले त्यो तपाईँको बिचमा ल्याउँदै हुनुहुन्छ। That's not good. Hallelujah. श्रीमान र श्रीमती जब झगडा पर्छ, कहिले पनि डिभोर्सको कुरा आउनु हुँदैन, कहिले पनि एक्सको कुरा पटक्कै आउनु हुँदैन। हालेलुया। तपाईँको एक्स तपाईँको अहिले प्रेजेन्ट श्रीमानभन्दा किन ह्यान्डसम नहोस्, श्रीमतीभन्दा किन ब्युटिफुल नहोस्, it doesn't matter. त्यो सकिसक्यो त्यो। हालेलुया। आमेन। सुन्नुहोस् है, आफ्नो विवाहमा हामी विश्वासयोग्य हुन जरुरी छ। फेथफुल। परमेश्वरले तपाईँले गरेको काममा मात्र होइन, तर तपाईँको विवाहमा पनि फेथफुल भएको परमेश्वर देख्न चाहनुहुन्छ। आमेन।
Be faithful in your marriage. Hallelujah. मेरो साथी त हो नि भन्दै आफ्नो एक्ससँग गफ गर्नु हुँदैन। सुन्नुहोस् है, एउटा प्रश्न छ अनि त्यसको चाहिँ दुईटा एन्सर मान्छेले दिन्छ, तर मसँग एउटै मात्र एन्सर छ। के भने, can girls and boys can be friend? अनि धेरैजनाले चाहिँ भन्छ yes they can be friend, अनि धेरैजनाले भन्छ no they cannot be friend. दुईटा उत्तर चाहिँ संसारमा डोलिरहेको छ, तर मेरो एन्सर चाहिँ एउटै मात्र हो, they cannot be friend. उनीहरू साथी हुनै सक्दैन। स्त्री र पुरुष चाहिँ कहिले पनि साथी हुन सक्दैन। हालेलुया। उनीहरू श्रीमान श्रीमती बनिन्छ कि श्रीमान से दुईजना जब स्त्री र पुरुष श्रीमान श्रीमती हो, किनभने दाजुभाइ दाजुबहिनी हो, दिदी भाइ हुन्छ। हालेलुया। किनभने तपाईँको श्रीमानको अथवा श्रीमतीको मित्र हुन्छ, तपाईँको काका काकी हुन्छ, तपाईँको बाबुआमा हुन्छ, तर फ्रेन्ड चाहिँ कहिले पनि हुँदैन। हालेलुया। धेरैजनाले yes they can be friend, उनीहरूले आफ्नो एक्सलाई फ्रेन्ड बनाउने ट्राई गर्छ। तर तपाईँलाई थाहा छ, जब तपाईँको आफ्नो श्रीमान आफ्नो श्रीमतीसँग अलिकति अलिकति केही झगडा चाहिँ परोस् त तपाईँसँग माइन्डमा एउटा अप्सन निस्किन्छ। तपाईँ के गर्न थाल्नुहुन्छ? आफ्नो एक्ससँग तपाईँ आफ्नो विषयमा कुरा गर्न थाल्नुहुन्छ, आफ्नो घरको विषयमा तपाईँले गफ गर्न थाल्नुहुन्छ। हालेलुया। एउटा भनाइ छ, के परे, सुकेको गुला नकटाउनु भन्छ, साह्रो गनाउँछ अरे। तपाईँले के गर्दै हुनुहुन्छ? सुकेको गुला कटाउँदै हुनुहुन्छ। तपाईँ श्रीमान हुँदै हुँदै, श्रीमती हुँदै हुँदै तपाईँले के भने फाल्टो केटीलाई, फाल्टो केटालाई तपाईँले कन्ट्याक्ट गर्दै हुनुहुन्छ, तपाईँले एउटा सेन्सिटिभ कुराहरू तपाईँले ट्याक्स गर्दै हुनुहुन्छ। That also cheating. Hallelujah. त्यो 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 के भने अनफेथफुल हो त्यो चाहिँ। यसले चाहिँ ट्रस्टलाई चाहिँ भत्काइदिन्छ। तपाईँलाई फेरि तपाईँको श्रीमान तपाईँको श्रीमतीले ट्रस्ट गर्न चाहिँ वर्षौँ लाग्छ, किनकि एउटा घटना चाहिँ त्यो तपाईँको श्रीमान तपाईँको श्रीमतीको माइन्डमा चाहिँ खेलिरहन्छ खेलिरहन्छ, बा फेरि गयो कि क्या, बा फेरि यस्तो। हालेलुया। सो ट्रस्ट बिल्ड गर्नु समय लाग्छ, तर ट्रस्ट भत्काउनु चाहिँ कति पनि लाग्दैन, एकैछिनमा भत्किन्छ। सो त्यही भएर be careful. Hallelujah. Do not make your ex your friends. Amen. They cannot be friend, your friends. Never. तपाईँले एउटा ख्रिस्टको प्रेमले माया गर्न सक्नुहुन्छ। हालेलुया। उसलाई केही हेल्प चाहियो भने तपाईँले हेल्प गर्न सक्नुहुन्छ, तर कसरी? तपाईँको स्पाउसलाई पनि इन्भल्भ गर्नुहोस्। तपाईँ एक्लै गएर बाठो भएर ए भइहाल मेरो साथी हो भन्दै हेल्प गर्नु नजानुहोस्। हालेलुया। तपाईँको श्रीमानलाई अथवा श्रीमतीलाई इन्भल्भ गराउनुहोस्। आमेन। Hallelujah. Oh, thank you Lord. Hallelujah. So त्यो भएको कारणले त विश्वासयोग्य, बी फेथफुल। फेथफुलनेस चाहिँ परमेश्वरले खोज्नुहुन्छ। आमेन। हामी फेरि अर्कोमा हामी जानेछौँ। फेरि पनि पहिलो तिमोथी 4:12, फर्स्ट तिमोथी 4:12 यसरी भन्छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। आमेन। यहाँ के भन्दैछ? तिमी चाहिँ वचनमा, बोली वचनमा, आचरणमा, प्रेममा, विश्वासमा अनि अर्को चाहिँ शुद्धतामा। Hallelujah. In purity, in purity. So purity, शुद्धता। हामी अहिलेको जेनेरेसनमा चाहिँ यो प्युरिटी भन्ने शब्द चाहिँ नि कुन चरीको नाउँ जस्तो लाग्छ? सुन्नुहोस् है। Nowadays when we talk about purity, it sound like whose bird name it is. कुन चरीको नाम हो? कहिले सुनेको थिइनँ त भने जस्तो लाग्छ। किन भन्दै गर्दाखेरि चाहिँ अहिलेको यो समयमा चाहिँ यो इम्प्योरिटी अथवा अनहोली कुरालाई चाहिँ यति धेरै प्रायोरिटी दिएको छ। अनि प्योरिटी भन्ने शब्द चाहिँ प्रचार गर्नु चाहिँ के लाग्छ भने यो चाहिँ मान्छेको एगेन्स्टमा बोलेको जस्तो लाग्छ। अहिलेको कल्चर चाहिँ यति नराम्रो तरिकाले सेप भएको छ। यो प्योरिटी भन्ने चाहिँ चर्चमा पनि प्रचार गर्ने चाहिँ गाह्रो पर्छ, स्पेसली इङ्ग्लिस चर्चहरूमा। सुन्नुहोस् है, हालेलुया। किनकि उनीहरूले यो होलीनेस, लिभिङ होलीनेस लाइफ, यसलाई चाहिँ उनीहरूले अप्सनल बनाइदिएको छ। उनीहरूले चाहिँ के गरेको छ? लिभिङ टुगेदर कल्चरलाई निर्माण गरेको छ। बिफोर म्यारिज, उनीहरू विवाह गर्नुभन्दा अगाडि चाहिँ उनीहरू लिभिङ टुगेदर भनेर उनीहरू बस्छ। सुन्नुहोस् है। अनि उनीहरू चाहिँ त्यो विवाह नगरिकन एउटै खाटमा सुत्नु, एउटै घरमा बस्नु चाहिँ उनीहरूको लागि नर्मल भएको छ। अनि उनीहरू विवाह हुनुभन्दा अगाडि नानी जन्माएर त्यहाँदेखि विवाह गर्नु चाहिँ उनीहरूको लागि नर्मल भएको छ। That's not the culture of Bible. Hallelujah. सुन्नुहोस् है, living purity life, living a holy life is not an option. It's a command. Hallelujah. बाइबलले के भन्छ? पहिलो पत्रुस 1:15-16, First Peter 1 verse 15 and 16 मा यसरी भन्छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनमा सबै रहन सहनमा पवित्र हो। किनकि यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पनि पवित्र छु। Be holy because I am holy. Hallelujah. धेरैजना भन्छ, it is impossible to live holy. No. If it is impossible, then why God is giving us command? यदि पवित्र जीवन जिउनु, प्योरिटी जीवन जिउनु चाहिँ असम्भवको कुरा हो भने चाहिँ परमेश्वरले किन हामीलाई आज्ञा गर्दै हुनुहुन्छ? हालेलुया। मान्छेले के भन्छ? मान्छे त पाप गरेको गरेको छ, यो चाहिँ पाप गर्नको लागि एक्सक्युज बनाउँछ। हालेलुया। यस, डेफिनेटली मान्छेले पाप गर्छ, कोही पनि एकदम पर्फेक्ट छैन। हालेलुया। तर हामी के गर्न सक्छौँ? हामी पवित्र जीवन जिउन चाहिँ हामी कोसिस गर्न सक्छौँ। हामीले सकेसम्म चाहिँ हामी के गर्न सक्छौँ? हाम्रो जीवन रहन सहनलाई चाहिँ परमेश्वरको अगाडि पवित्र राख्न सक्छौँ। हालेलुया। सो त्यो बाइबलले के भन्दैछ? सबै रहन सहनमा पवित्र हो। सबै। के भन्छ? हे मेरो पास्टरले देखेको छैन, म चुरोट खाइहाल्छु नि। ए पास्टरले देखेको छैन, होइन के भने हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड यता जाउँ न उता जाउँ न त्यो। हालेलुया। अथवा के हामी त अमेरिकामा छौँ त, के भएको छ? लिभिङ रिलेसनसिपमा बसौँ न। आमाले के भन्छ? उनीहरू पाखेहरू, यहाँको कल्चर के जान्दछ उनीहरूले? इभन क्रिस्चियनले पनि त्यो भनिरहेको हुन्छ। They don't know the culture, they don't know the era we are living in. अनि के भन्छ? It's okay to living together. It's okay to sleep together. It's okay to have a child before marriage. Yes, हामी जान्दछौँ, पुस्ता बदलेर जाँदैछ, कल्चर चेन्ज हुँदैछ, हामी जान्दछौँ, संसार बदलेर जाँदैछ, हामी जान्दछौँ। तर हाम्रो माइन्डमा यो कुरा चेन्ज हुनु हुँदैन। हाम्रो यो माइन्डमा यो कुरा रहिरहनुपर्छ कि हामीले जुन बोकेको बाइबल छ, यो बाइबल चाहिँ कल्चर अनुसार चेन्ज हुँदैन भनेर। जस्तो परमेश्वरले पहिला आजभन्दा 2000 वर्ष अगाडि भन्नुभयो त live holy because I am holy, परमेश्वरले अझै पनि भन्नुहुन्छ live holy, live purity. Hallelujah. हरेक क्षेत्रमा, एउटा क्षेत्रमा मात्र होइन, विभिन्न क्षेत्र। कसैले देखेको छैन, that's okay, त्यो न। हालेलुया। हामीलाई अहिले यो जमानामा जवानहरूलाई प्योरिटी, प्योर लाइफ जिउन गाह्रो पर्छ। जब कलेजहरू जान्छ मान्छेहरू, स्कुल जान्छ, उनीहरूले के भन्छ भने गर्लफ्रेन्ड बोयफ्रेन्ड नबनाए त कलेज लाइफै राम्रो हुँदैन। के म गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनु या नबनाउनु म केही पनि भन्दिनँ। हालेलुया। तर कल्चरले गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनु पर्छ भन्दैमा तपाईँ पनि त्यसमा जम्प हालिहाल्नु पर्ने कुरा चाहिँ केही पनि छैन। Hallelujah. As a Christian, you have to live a life of example.
Amen.
तपाईँले बाइबलको कल्चरलाई तपाईँ र हामीले बोकेर हिँड्न जरुरी छ। हालेलुया। मलाई एकचोटि अचम्म लाग्यो, के पो अरे, अनमोल भाइ र बहिनीको विवाह भएको थियो, अनि रेजिस्टर गर्नु लगेको, विवाह रेजिस्टर गर्नु लगेको। अनि त्यहाँनिर गएर मैले के भने यहाँनिर दुईजना विवाह रेजिस्टर गर्नु आउँदैछ। अनि त्यहाँनिर एउटा अगाडि एउटा व्यक्ति बसिरहेको थियो, कस्तो नमजाको कमेन्ट गर्यो। उनीहरूको लागि त नर्मल कमेन्ट हो। उसले के भन्यो भने के यत्रो यत्रो उमेरमै विवाह गरेको कस्तो खालको अहिलेको कस्तो खालको व्यक्तिहरू हो भन्छ। मलाई त एक खालको पवित्र रिस उठ्यो नि। मैले मुखले त भनिनँ, तर मेरो माइन्डमा मैले के भने यो उमेरको केटाकेटीहरू रिलेसनसिपमा बस्नु सुहाउने, यो उमेरको व्यक्तिहरू इभन उनीहरू सेक्स गर्नु पनि हुने, यो व्यक्तिहरू इभन के दुई तिनवटा गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर पनि यो समान हिँड्नु पनि मिल्ने, तर एउटा आदरणीय तरिकाले विवाह गरेर जिउनु चाहिँ नमिल्ने। हेलो भैया,
Hallelujah.
मेरो माइन्डमा यो कुरा आएको, मैले त्यो व्यक्तिलाई भनिनँ, तर समाजको अगाडि एउटा इक्जाम्पल बनाएर विवाह गरेर आदरणीय तरिकाले नानी जन्माएर हिँड्नु चाहिँ नमिल्नु अरे। What kind of culture it is? It is a demonic culture. It's not biblical. Living relationship, sex before marriage, having a child before marriage is not biblical. Hallelujah. संसारले ओके भन्छ होला, तर बाइबलले ओके भन्दैन। Bible is not okay with the culture of this world. Hallelujah. शैतानले यति साह्रो सजिलो र सिम्पल तरिका, सिम्पल बनाइदिएको छ, अनि यति साह्रो यो जेनेरेसनको माइन्डलाई ट्विस्ट गरिदिएको छ नि।
ट्रेडिसनल तरिकाले विवाह गर्नु चाहिँ पाप जस्तो बनाइदिएको छ। तर उनीहरूलाई गएर विवाह नगरिकन सुत्नु, विवाह नगरिकन उनीहरू चाहिँ लथालिङ्गै भएर हिँड्नु, लिभिङ रिलेसनसिपमा बस्नु चाहिँ उनीहरूलाई चाहिँ नथिङ जस्तो लाग्छ। किन? शैतानले यो कल्चरलाई ट्विस्ट गरिदिएको छ। तर बाइबलले के भन्दैछ भने be example in your purity.
Yes, amen.
बाइबलले के भन्छ? हरेक रहन सहनमा पवित्र हो। हालेलुया। हरेक रहन सहनमा पवित्र हो। It is not okay to have sex before marriage. It is not biblical. Living relationship is a sin. Hallelujah. Having sex outside of marriage is sin. विवाहदेखि बाहिर शारीरिक सम्बन्ध राख्नु चाहिँ पाप हो। हालेलुया। हामी कल्चरसँग चेन्ज हुनु हुँदैन, जेनेरेसनसँग चेन्ज हुनु हुँदैन, तर बाइबल जस्तो छ हामी त्यसमै रहनुपर्छ। हालेलुया। हामी कतिवटा ठाउँमा धेरै तरिकाले चेन्ज हुन्छौँ, that's okay to be change. तर जुन बाइबलको प्रिन्सिपल र जुन भ्यालु छ हामी त्यसमा चाहिँ चेन्ज हुनु हुँदैन। आमेन। किनकि परमेश्वर र उहाँको वचन जेनेरेसन र कल्चरले कहिले पनि चेन्ज गर्नै सक्दैन। हालेलुया। अब सुन्नुहोस् है, तपाईँ चाहिँ आफ्नो हृदयलाई तपाईँले प्योर राख्न जरुरी छ। आफ्नो सोच र विचारलाई तपाईँले प्योर राख्न जरुरी छ। तपाईँको हृदयको सोचलाई पनि तपाईँले प्योर राख्न जरुरी छ। हालेलुया। किन बाइबल यहाँनिर के भन्दैछ सुन्नुहोस् है, मत्ती 5:27 र 28, Matthew 5:27 and 28 यसरी भन्छ, तिमीहरूले यसो भनेका सुनेको छौ, तैँले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। उसले पाप गरिसकेको हुन्छ हृदयमा सोच्नु बित्तिकै। त्यही भएर हाम्रो हृदयलाई पनि एउटा सही ठाउँमा राख्न जरुरी छ। You have to guard your heart. तपाईँको हृदयलाई तपाईँले सुरक्षित राख्न जरुरी छ। हालेलुया। एक बेला के हुन्छ, एउटा व्यक्ति खोलामा नुहाउनु जान्छ अनि पर एउटा स्त्री देख्छ, सेतो हुन्छ, मजाको हैन, मजाले नुहाइरहेको हुन्छ। अनि अब छोरी मान्छे त्यतिकै ब्युटी देख्छ। अनि अझै अब त्यो त्यहाँ नुहाउँदै गर्दाखेरि देख्दाखेरि अब छोरी मान्छेको के भन्ने, छोरी मान्छेलाई देख्दै गर्दाखेरि धेरैजना छोरा मान्छेहरू काम वासनामा उम्लेर आउँछ। त्यही भएर दाउद पनि पापमा गिरे स्त्रीलाई नुहाएको देख्दै गर्दा। हालेलुया। उसले के त पर एउटा स्त्री नुहाइरहेको देख्छ, ऊ तल नुहाइरहेको हुन्छ। अनि उसले के भन्छ, त्यो स्त्री नुहाइरहेको हुन्छ, एक्लै नुहाइरहेको हुन्छ, सेतो हुन्छ होइन, अब परबाट ब्युटिफुल देख्छ। अनि के भन्छ, म नजिक गएर त्यो स्त्रीलाई हेर्छु। जब ऊ बिस्तारै बिस्तारै नजिकबाट हेर्ने इच्छा गर्छ त्यो स्त्रीलाई होइन, अब नुहाइरहेको बेलामा नाङ्गै थियो होला अथवा आधी वस्त्र लगाएको थियो होला, किन लुगा लगाएर त मान्छे नुहाउँदैन। काम वासनाको हृदयले त्यो केटा चाहिँ गयो, गएर नजिकमा जाँदैछ, नजिकमा जाँदैछ, त्यहाँदेखि नजिकमा गएर त्यो स्त्रीलाई हेर्छ। तर त्यो स्त्रीलाई के देख्छ, त्यो स्त्री चाहिँ उसको स्किनको कलरले गर्दाखेरि सेतो होइन, तर उसको बिरामको कारणले गर्दा, उसको त्यो स्किन रोगको कारणले गर्दा, सुन्नुहोस् है के हुन्छ, उसको डिजिजको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, त्यो स्त्रीको कलर सबै गएको हुन्छ, लेप्रेसी भएको हुन्छ त्यो स्त्री। लेप्रेसी भएको चाहिँ यो स्किनको कलरहरू निस्केर जान्छ, अनि कतिजनाको त्यो अम्लाएर पनि चुटिन्छ। अनि त्यो शरीरभरि नै त्यो लेप्रेसी भएको कारणले गर्दाखेरि चाहिँ त्यो स्किन चाहिँ, स्किनको कलर चाहिँ हराउँदै गएको बिरामको कारणले गर्दा कोरै शरीरभरि कोरै कोर हुन्छ। हालेलुया। त्यो केटाले हेर्छ त्यो स्त्री त कोरै कोर लागेको छ। अनि त्यो केटाले के भन्छ, यो स्त्रीको शरीरमा चाहिँ कोर लागेको होइन, तर मेरो हृदयमा चाहिँ कोर लागेको रहेछ। यो स्त्री चाहिँ बिरामी भएको होइन, तर म चाहिँ बिरामी भएको रहेछ, मेरो हृदय चाहिँ बिरामी भएको रहेछ। हालेलुया। त्यो भएको कारणले गर्दा हाम्रो हृदयलाई हामीले जाँच्न जरुरी छ, हाम्रो हृदयलाई हामीले सम्हाल्न जरुरी छ। हाम्रो हृदयमा विचारहरू, हाम्रो दिमागमा विचारहरू धेरै आउँछ। बाइबलले के भन्छ, तिमीले कसैलाई, कुनै स्त्रीलाई तिम्रो हृदयमा, तिम्रो मनमा गलत तरिकाले सोच्यौ भने पनि you have done sin, तिमीले पाप गरेको हुन्छौ, व्यभिचार गरेको हुन्छ। तर अब के मान्छेको हृदयमा, मान्छेको दिमागमा विचार आउँदैन? आउँछ। सुन्नुहोस् है, तर यो विचार, यो जुन विचारको कुरा गर्दैछ, यो चाहिँ के गर्दैछ, यो चाहिँ हृदयको डिसिजनको कुरा गर्दैछ, निर्णयको कुरा गर्दैछ। सुन्नुहोस् है, विचारहरू चाहिँ तपाईँको माइन्डमा आउँछ। यो चाहिँ के भने चरा जस्तो, हामी हेर्छौँ चरा माथिबाट उडिरहेको हुन्छ, हामी त्यो उड्नको लागि हामी रोक्न सक्दैनौँ। सुन्नुहोस् है, तर हामी त्यसलाई चाहिँ के गर्न हामी दिँदैनौँ, त्यसलाई चाहिँ हाम्रो टाउकोमा आएर गुण बनाउन हामी दिँदैनौँ। सो थटहरू आउँछ, विचारहरू आउँछ, तर त्यो थटलाई चाहिँ तपाईँले जब इन्टरटेन गर्न थाल्नुहुन्छ, त्यतिखेर चाहिँ तपाईँले सिन गर्नुहुन्छ, पाप गर्नुहुन्छ। जब त्यो थटलाई चाहिँ तपाईँ भित्र प्रवेश गर्ने अनुमति दिनुहुन्छ, त्यसलाई चाहिँ तपाईँले इन्भिटेसन दिनुहुन्छ, त्यसलाई तपाईँले तपाईँको त्योसँग तपाईँले जब कन्भर्सेसन गर्न थाल्नुहुन्छ, कन्भर्सेसनमा त्यसलाई इन्टरटेन गर्न थाल्नुहुन्छ, अथवा के भने त्यो कुरालाई तपाईँले बारम्बार विचार गरिरहनुहुन्छ, हो त्यतिखेर चाहिँ तपाईँले पाप गर्न थाल्नु। तपाईँले फिजिकली कमिट त गर्नु भएको छैन, तर तपाईँले आफ्नो हृदयमा तपाईँले कमिट गरिसक्नुभयो। बाइबलले के भन्छ, त्यो पनि पाप। विचार आउनु पाप होइन, तर त्यो विचारलाई तपाईँले इन्भिटेसन दिनु, that is sin. त्योसँग कन्भर्सेसन गर्नु, त्यसलाई इन्टरटेन गर्नु, that is sin. हालेलुया। त्यो चाहिँ पाप हो। हालेलुया। सो त्यो भएको कारणले गर्दा हामीले हाम्रो हृदयलाई जोगाउन जरुरी छ। हामी हाम्रो विचारमा पनि, हाम्रो जिउने तरिकामा मात्र होइन, तर हाम्रो विचारमा पनि, हाम्रो हृदयमा पनि पवित्र र शुद्ध जीवन हामी जिउन जरुरी छ। Hallelujah. That's what God's want. Amen. अनि तपाईँलाई म भन्छु, जब तपाईँले यो पाँचवटा कुरा तपाईँको जीवनमा एप्लाई चाहिँ गर्न थाल्नुहुन्छ, मान्छेले तपाईँमा भिन्नता देख्छै देख्छ। मान्छेले तपाईँमा केही कुरा परमेश्वरको जीवन अथवा केही कुरा चेन्ज भएको तपाईँको जीवनमा देख्न थालि नै हाल्छ। हालेलुया। मान्छेले तपाईँलाई एकैचोटि ओ यो मान्छे त कति दामी भएछ नभन्ला, किनकि कसैको क्यारेक्टर, कसैको जीवनलाई निर्माण गर्नु चाहिँ समय लाग्छ। सो समय लिनुहोस्, परमेश्वरले चेन्ज गर्दै हुनुहुन्छ, परमेश्वरले निर्माण गर्दै हुनुहुन्छ। हालेलुया। यही समयमा तपाईँ केही पनि मान्छेको बिचमा केही पनि हुनुहुन्न होला, तर परमेश्वरले तपाईँलाई फ्युचरको लागि तयार गर्दै हुनुहुन्छ। फ्युचरको भविष्यको तपाईँलाई परमेश्वरले सेवक, जेनेरेसनलाई प्रभाव पार्ने, जेनेरेसनलाई चेन्ज गर्ने परमेश्वरले तपाईँलाई सेवक बनाउँदै हुनुहुन्छ। हालेलुया। आउनुहोस् हामी केही समय प्रार्थना गर्नेछौँ। सबैजना आँखा बन्द गर्नु।